Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट यानि कि पिओएम भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ फाइनल इक्जाम 2083को लागि चाहिँ महत्त्वपूर्ण क्वेसनहरूको सोलुसन गर्ने क्रममा चाहिँ च्याप्टर 1बाट सम्पूर्ण सोलुसन चाहिँ तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब यहाँनिर चाहिँ हामी इक्जाममा कसरी लेख्ने भनेर पनि एउटा क्वेसन हेर्छौँ र योसँग सम्बन्धित यो फर्स्ट च्याप्टरसँग सम्बन्धित the nature of an अर्गनाइजेसनसँग सम्बन्धित चाहिँ सम्पूर्ण टपिकहरू, महत्त्वपूर्ण टपिकहरूलाई चाहिँ हामी कभर गर्ने प्रयास गर्नेछौँ। अब तपाईँलाई यो चाहिँ 2076 सालको सेट एमा सोधेको डिस्क्रिप्टिभ एन्सर क्वेसनको चाहिँ सोलुसन हामी गर्न जाँदैछौँ। जस्तो क्वेसन नम्बर 11मा सोधेको छ, what is organisation, सङ्गठन भनेको के हो, अनि explain the objectives and characteristics of an organization भनेर चाहिँ तपाईँलाई what is अर्गनाइजेसनको 2 मार्क्स, अब्जेक्टिभ र क्यारेक्टरिस्टिक्सको 4-4 मार्क्स गरेर चाहिँ तपाईँलाई क्वेसन सोधेको छ। र यसरी तपाईँलाई क्वेसन डाइरेक्ट दिएको छैन, 10 भनेको छ भने पनि यो what is भनेर आउने कुराहरू, what is भनेर आउने कुराहरू नर्मल्ली 2 देखि 3 मार्क्ससम्मको मात्रै हुन्छन्। ल, what is भनेर आउने कुराहरू यसरी जोडेर क्वेसन आउँछ भने चाहिँ what is भनेर आएका कुराहरू 2 देखि 3 मार्क्ससम्मको हुन्छन्। तपाईँले यति लेख्दाखेरि पुगिहाल्छ। ल, यो 4-5 लाइन लेख्नुभयो भने पुग्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यसरी अब्जेक्टिभ एन्ड प्रिन्सिपल अथवा अब्जेक्टिभ मात्रै भनौँ भने चाहिँ, अब्जेक्टिभ मात्रै भनौँ भने तपाईँलाई त्यहाँदेखि उताको चाहिँ 7 मार्क्स अथवा 8 मार्क्सको लागि तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी अब्जेक्टिभ क्यारेक्टरिस्टिक्स भनेर दुईवटा जोड्छ भने चाहिँ बराबर इक्वल इफेक्ट अथवा बराबर मार्क्सको चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब जस्तो क्वेसनको नेचरले पनि फरक पर्छ, तपाईँले के कन्टेन्ट पढ्नु भएको छ त्यो कन्टेन्टमा पनि अलिकति ह्युज कन्टेन्ट छ भने त्यो कन्टेन्टको लागि अलिकति बेसी लेखेर यसको ओरतिरपट्टिको कन्टेन्टलाई थोरै लेख्न पनि मिल्यो, थोरै कम, तर पनि इक्वल वेट दिएर चाहिँ हामीले इक्जाममा सोलुसन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब यो 4 यो 4को रहेछ, यदि भनेको थिएन अब्जेक्टिभ एन्ड क्यारेक्टरिस्टिक्स भनेर कुनै मार्क्स डिस्ट्रिब्युसन गरेको थिएन भने पनि हामी यो 4 4 राखेर यसलाई 2लाई चाहिँ सल्भ गर्थ्यौँ। अब what is organisation त भन्दाखेरि साझा उद्देश्य प्राप्त गर्नका लागि अब त दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूहलाई नै सङ्गठन भनिन्छ हो। सङ्गठन भनिन्छ के गर्नको लागि त भन्दाखेरि एउटा कमन गोल अथवा कमन जुन के हुन्छ त भन्दाखेरि उसको अब्जेक्टिभ हुन्छ, त्यो अब्जेक्टिभ एचिभ गर्नको लागि, कमन गोल चाहिँ एचिभ गर्नको लागि two or more than two people combine together भयो भने होइन, एकै ठाउँमा चाहिँ भेला भए अनि उनीहरूले काम गर्छन् भने चाहिँ त्यस्तो समूह, उनीहरू जुन भेला भएको समूह छ त्यसलाई हामी सङ्गठन भनेर भन्छौँ। एक्लैले गर्न नसकिने जटिल काम पनि समूहको प्रयासद्वारा सहज रूपमा सम्पन्न गर्न सकिन्छ। एउटैले गर्नुभन्दा धेरै मिलेर गर्ने सहकार्यको भावना अनुसारले काम गर्यो भने चाहिँ हामीले सजिलैसँगले त्यो जस्तोसुकै कठिन कामहरू पनि सम्पन्न गर्न सक्छौँ भनिन्छ। अनि त्यसैले दुई वा दुईभन्दा बढी मानिसहरू एकताबद्ध भई सामूहिक लक्ष्य हासिल गर्नका लागि कार्यविभाजन गरी ऐन नियम बमोजिम स्थापित एक संस्था नै अथवा एक संस्था स्थापना गर्छन् भने त्यसलाई हामी सङ्गठन भनेर बुझ्छौँ भनेर भनिदिने, अथवा ऐन नियम बमोजिम स्थापित एक संस्था नै सङ्गठन हो भनेर भन्ने। साझा उद्देश्यलाई हासिल गर्नका लागि हुनु पर्यो, एकताबद्ध भएर काम गर्ने हुनु पर्यो। उनीहरूको सबैको के हो त भन्दाखेरि सबैको कमन गोल भनेकै के हो त भन्दाखेरि त्यो स्पेसिफिक गोल नै एचिभ गर्ने नै हुनु पर्यो होइन। अनि त्यस पछाडि उनीहरूलाई चाहिँ कार्य विभाजन, कसले के जानेको छ त्यो अनुसारको कामको बाँडफाँड गरेर चाहिँ उनीहरूलाई काममा लगाउनु पर्यो। यसरी हामीले जुन एउटा सङ्गठन स्थापना गर्छौँ फर्मल रूपमा, औपचारिक रूपमा स्थापित भन्दा पनि हुन्छ, अनि नियम कानुन पनि हुन्छन्, निश्चित नीति नियम कानुनमा आधारित भएर हामी संस्था स्थापना गर्छौँ भने त्यस्तो संस्थालाई चाहिँ सङ्गठन भनेर भनिन्छ। अब सङ्गठनका विशेषताहरू के हुन्छन् भन्दाखेरि एउटा भनेको चाहिँ यहाँनिर निर्णय प्रक्रियाका आधार, यहाँ चाहिँ अलिक महत्त्वपूर्ण महत्त्वपूर्ण लेखेको छ। जस्तो सङ्गठनको विशेषता सरी उद्देश्य अथवा लक्ष्य भनेको चाहिँ के छ भन्दाखेरि अब तपाईँले यहाँनिर चाहिँ उद्देश्य वा लक्ष्यमा कुनै चारवटा लेखेर त्यसको एक्सप्लेन गर्नुपर्ने हुन्छ है, अथवा बुलेट पोइन्टमा लेख्दा पनि हुन्छ। जस्तो निर्णय प्रक्रियाको आधार भनेको छ नि, सङ्गठनमा के हुन्छ त निर्णय प्रक्रियाको आधार भनेको चाहिँ सङ्गठनमा सम्पूर्ण मानिसहरूले आफ्नो आफ्नो विचार प्रस्तुत गर्छन्। आफ्नो आफ्नो विचार प्रस्तुत गरेर सबैको विचारलाई चाहिँ हामीले समेटेर हेर्ने हो भने सबैबाट अनि कमन हुने खालको, सबैलाई मिल्ने खालको कुराहरू आएर अनि त्यसबाट डिसिजन लियो भने हामीले बेस्ट डिसिजन लिन सक्छौँ र कामहरू पनि छिटोसँगले सम्पन्न गर्न सक्छौँ र सङ्गठनको उद्देश्य चाहिँ हासिल हुन सक्छ। त्यो निर्णय प्रक्रियाको आधार हुन्छ क्या। सबैले आफ्नो आफ्नो राय प्रस्तुत गर्छन् अनि त्यो मध्येको सबैभन्दा राम्रो रायलाई चाहिँ राखेर लिएर हामीले काम गऱ्यौँ भने चाहिँ अभियसली हामीले के गर्छौँ त सङ्गठनको उद्देश्य हासिल गर्न सक्छौँ। अर्को कुशल योजनाको प्रवर्धन। अब हामीले सबै आफ्नो आफ्नो सेक्टरमा के हुन्छौँ त भन्दाखेरि दक्ष हुन्छौँ। त्यो दक्ष भइसकिसकेपछि चाहिँ अब योजनाको चाहिँ कुशल प्रवर्धन हुन्छ। जुन योजना अनुसारको कामहरू चाहिँ हामीले टाइम टाइममा के गर्न सक्छौँ त सजिलैसँगले हासिल गर्न सक्छौँ। अनि मूल्याङ्कन र नियन्त्रणको लागि मार्गदर्शन पनि हुन्छ। अब कुन काम कति समयमा, कति समयमा गर्नुपर्ने हो, कति काम भइसकेको छ, यो मूल्याङ्कन गर्नको लागि, नियन्त्रण गर्नको लागि अब एउटै उद्देश्यमा भएका मानिसहरूलाई त नियन्त्रण गर्न पनि सजिलो हुन्छ। अनि काम गरिरहेको छ कि छैन उसको पर्फर्मेन्सको इभ्यालुएसन गर्नको लागि पनि यसले के गर्छ त भन्दाखेरि सहयोग गर्छ। यो चाहिँ उद्देश्य हो। अर्को सङ्गठनात्मक आकर्षकतामा विस्तार भनेको छ, इन्हान्स अर्गनाइजेसनल एट्र्याक्टिभनेस भनेको छ। अब सङ्गठनमा अथवा एक्लै गरेर गर्न नसकिने काम हो भने चाहिँ समूहमा गरेर काम गर्दाखेरि यस्तो फाइदा हुने रहेछ भनेर सङ्गठनमा अथवा समूह बनाएर काम गर्नको लागि आकर्षित गर्नु पनि यसको उद्देश्य हो। अर्को भनेको चाहिँ व्यवस्थापनका कार्यहरूको लागि आधार। अब व्यवस्थापनका कार्यहरू भनेको के के हुन्छ भन्दा प्लानिङ, अर्गनाइजिङ होइन, त्यस पछाडि कन्ट्रोलिङ, डाइरेक्टिङ, यी जस्ता जति पनि व्यवस्थापनका कार्यहरू छन् त्यसको पनि बेस क्रिएट गर्ने काम चाहिँ कसले गर्छ त अर्गनाइजेसनले गर्छ। यसरी तपाईँले यसलाई केही थोरै थोरै एक्सप्लेन गरेर अथवा बुकमा केही पोइन्ट छन् भने त्यो बुकमा भएका पोइन्टहरूलाई राख्दा पनि हुन्छ। यसरी तपाईँले गर्नुभयो भने तपाईँको मार्क्स आउँछ ल। यो 4 मार्क्सको छ, 4वटादेखि 5वटा, 4 धेरै लेख्नु पर्दैन, म्याक्सिमम् 4वटा लेखिदिने, 4वटा लेखेर त्यसलाई एक्सप्लेन चाहिँ राम्रो तरिकाले गर्नुपर्छ, मार्क्स आउँछ। अब फेरि उद्देश्य र विशेषता भनेको थियो, अब विशेषता लेख्ने। विशेषता भनेको चाहिँ सङ्गठनमा के हुन्छन् भन्दाखेरि मानिसहरू भेला भएर एकजुट भएर काम गर्ने हुन्छन्। भनेपछि मानिसहरूको समूह हो सङ्गठन भनेकै के हो त मानिसहरूको समूह हो, जहाँ चाहिँ एक्लैले गर्न नसकिने काम समूहमा गएर काम सम्पन्न हुन्छ भन्ने उद्देश्यका साथ उनीहरू साझा उद्देश्यमा प्रेरित हुन्छन् भन्ने। अर्को साझा लक्ष्य छ भनेको छ। अब सङ्गठनमा कार्यरत सम्पूर्ण कामदारहरू अथवा कर्मचारीहरू मानिसहरूको चाहिँ एउटै लक्ष्य हुन्छ र सोही लक्ष्य हासिल गर्नका लागि उनीहरू के हुन्छन् त भन्दाखेरि आफ्नो काममा उत्प्रेरित हुन्छन्। अर्को भनेको के छ दीर्घकालीन अस्तित्व। अब सङ्गठन भनेको एउटा लामो समयसम्म चलिरहने संस्था हो जसले चाहिँ निश्चित उद्देश्य प्राप्ति गरेर अथवा अल्पकालीन उद्देश्य हासिल गर्नका लागि केन्द्रित नभई दीर्घकालीन लक्ष्य प्राप्तिका लागि के हुन्छ त केन्द्रित हुन्छ। अनि त्यस पछाडि सङ्गठन चाहिँ लामो समयसम्म दीर्घकालसम्म अस्तित्वमा रहिरहन्छ भन्ने मान्यतामा चाहिँ स्थापित भएको हुन्छ। म आज खोल्छु, केही वर्ष चलाउँछु अनि बन्द गर्छु भनेर चाहिँ कुनै पनि सङ्गठनहरू के भएको हुँदैनन् त इस्टाब्लिस भएको हुँदैनन्। अब त्यो बाध्यता पर्यो होइन, अब चल्नै नसक्ने भयो भने मात्रै बन्द हुने हुन्, नत्र भने सङ्गठनलाई चाहिँ बन्द भए पनि अर्कोले लिएर फेरि त्यसलाई कन्टिन्यू गर्न सक्छ। त्यो फिचर चाहिँ के हुन्छ त भन्दा सङ्गठनमा हुन्छ। त्यही भएर सङ्गठनको अस्तित्व चाहिँ दीर्घकालीन हुन्छ। अर्को कार्य विभाजन। अब सङ्गठनमा चाहिँ धेरै मानिसहरू हुन्छन् भनेपछि उनीहरू आफ्नो आफ्नो एउटा कुनै क्षेत्रमा दक्ष पोख्त हुन सक्छन्। त्यस कारणले गर्दाखेरि कार्य विभाजन गरिदिने, कुन काम चाहिँ कसलाई दिँदाखेरि इफेक्टिभ हुन्छ र सजिलैसँगले हाम्रो गोल एचिभ हुनसक्छ भनेर चाहिँ काम बाँडफाँड गरेर काम गऱ्यौँ भने छिटो पनि हुन्छ र इफेक्टिभ पनि हुन्छ। अर्को वातावरणमा निहित हुन्छ भनेको छ। सङ्गठन भनेको चाहिँ जस्तो वातावरणमा छ त्यही वातावरणको परिवेशमा अथवा वातावरण त्यही रहनसहनमा रहेर चाहिँ सङ्गठनका सङ्गठनात्मक गतिविधिहरू सम्पादन गर्नुपर्ने हुन्छ। अनि यो त्यही भएर चाहिँ वातावरणमा निहित हुन्छ। अब वातावरणमा जस्तो इन्भाइरोमेन्टमा आएको चेन्जेसले गर्दाखेरि सङ्गठनमा पनि के हुन्छ त भन्दाखेरि चेन्जेस ल्याउँछ। त्यस कारणले आन्तरिक वातावरण, बाह्य वातावरण दुइटै वातावरणमा चाहिँ सङ्गठन निर्भर हुन्छ। अनि यो गतिशील हुन्छ भनिदिन पनि सकिन्छ होइन, गतिशील हुन्छ। अब किन भन्दाखेरि यही वातावरणमै मिल्छ मिल्न चाहिँ गतिशील भन्ने कुरा। यसरी तपाईँले यहाँ पनि 4वटा 5वटा लेखिदिने र यसको पनि एक्सप्लेन गर्ने, त्यो गर्दाखेरि तपाईँले यसलाई पनि सक्नुहुन्छ। अब योदेखि बाहेक अब यो चाहिँ इक्जाममा लेख्ने कुरा भयो। अनि त्यस पछाडि अत सङ्गठन भनेको साझा उद्देश्य प्राप्तिका लागि मानिसहरूको समूह मिलेर अथवा साझा उद्देश्य प्राप्तिका लागि एकताबद्ध भएका मानिसहरूको समूह हो जसले चाहिँ के गर्छन् त भन्दाखेरि कार्य विभाजनद्वारा अनि त्यसलाई परिवर्तित वातावरण अनुकूल आफ्ना गतिविधिहरू सम्पादन गर्दै सङ्गठनको लक्ष्य समयमै हासिल गर्नका लागि सहयोग गर्छ भनेर लेखिदिने। यसरी यो कन्क्लुजन पनि लेख्यो भने एकदम राम्रो हुन्छ, इफेक्टिभ हुन्छ ल। 10 मार्क्समा क्वेसन आउँदाखेरि अब हामीलाई आउने भनेकै त्यही 10 र 15मा हो, त्यही भएर कन्क्लुजन अनिवार्य हुन्छ। 2 मार्क्स गोटाकोमा त कन्क्लुजन परेन। 2 मार्क्समा के आउँछ भनेर मैले अगाडि भनिसकेको छु र कुन कुन इम्पोर्टेन्ट छन् भनेर पनि मैले भनेको छु है। 2 मार्क्स, 10 मार्क्स, 15 मार्क्सको लागि यो त हाम्रो इक्जाम एनालाइसिसको भिडियो हेर्नुभयो भने त्यहाँनिर डिटेलमा छ। यहाँ चाहिँ अहिले कसरी लेख्ने भनेर मात्रै गरिदिएको हो र च्याप्टर 1लाई हामीले यहाँ कभर गर्न खोजेको मात्रै हो। जस्तो च्याप्टर 1मा गोल सक्सेसन, गोल फर्मुलेसन र गोल डिस्प्लेसमेन्ट भन्ने थियो। What is goal succession त? अब यो गोल सक्सेसन कस्तो अवस्थामा हुन्छ अथवा कसरी चाहिँ गोल सक्सेसन हुन्छ, किन चाहिँ गोल सक्सेसन गरिन्छ होइन, अनि त्यसरी गोल डिस्प्लेसमेन्टको पनि त्यसरी नै रिजन के हो, यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर हामीले सरसर्ती हेरिहाल्छौँ। जब सङ्गठनको विद्यमान लक्ष्यलाई नयाँ वा संशोधित लक्ष्यद्वारा परिमार्जित गरिन्छ वा सचेत प्रयत्नद्वारा सङ्गठनभित्र परिवर्तन ल्याउने कार्य गरिन्छ भने त्यसलाई चाहिँ के भन्छ त गोल सक्सेसन भन्छ। यसलाई चाहिँ यसको फर्म मात्रै के गर्ने हो त भन्दाखेरि चेन्ज गर्ने हो, ठिक छ। यसलाई कम्प्लिटली के गर्ने होइन त भन्दाखेरि यसलाई कम्प्लिटली हटाएर अर्को नयाँ रिप्लेस गर्ने होइन। त्यो रिप्लेस भनेको चाहिँ गोल डिस्प्लेसमेन्ट भयो, पुरै नयाँ ल्याउनु चाहिँ।
तर यसको चाहिँ फर्म मात्रै चेन्ज गरेर त्यसलाई फेरि नयाँ बनाएर कन्टिन्यू गर्नु चाहिँ गोल सक्सेसन हो। जब कुनै सङ्गठनको विद्यमान लक्ष्यलाई, भइरहेको लक्ष्यलाई चाहिँ नयाँ वा संशोधित लक्ष्यद्वारा परिमार्जित गरिन्छ, त्यो लक्ष्य पनि छँदैछ, त्यसमाथि अरू के पनि गर्ने त भन्दाखेरि नयाँ थपेर परिमार्जन गरिन्छ भने चाहिँ हो, परिमार्जन गरिन्छ भने चाहिँ त्यो गोल सक्सेसन भयो। र सचेत प्रयत्नद्वारा सङ्गठनभित्र जे होस् परिवर्तन ल्याउने काम गरिन्छ भने चाहिँ गोल सक्सेसन भनेर भयो। अब यो गोल सक्सेसन भनेको चाहिँ कुनै पनि सङ्गठनले हासिल गर्न चाहेको लक्ष्य हासिल भएको वा विभिन्न कारणबाट सङ्गठनको लक्ष्य हासिल गर्न नसकिएको अवस्थामा चाहिँ यो लक्ष्य अनुक्रम गर्नुपर्छ। एउटा चाहिँ एचिभ भयो भने पनि हामीले लक्ष्य अनुक्रम गर्ने हो, गोल सक्सेसन गर्ने हो। एउटा चाहिँ एचिभ भएन भने पनि अब त्यो भएन भने त्यसलाई अर्को नयाँ फर्ममा लगेर चाहिँ हामीले फेरि के गर्छौँ त गोल सक्सेसन चाहिँ गर्ने गर्छौँ, तर त्यही कुरालाई चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। लक्ष्य अनुक्रमले सङ्गठनको लक्ष्यको प्राथमिकतामा मात्रै परिवर्तन ल्याउने हो है, पुरै सङ्गठनात्मक लक्ष्यमा परिवर्तन ल्याउने होइन। त्यसको प्राथमिकतामा हामीले केलाई चाहिँ फोकस गर्ने त, लक्ष्य त्यही हुन्छ, त्यो लक्ष्य प्राप्ति गर्नका लागि कसरी चाहिँ हामी अगाडि जाने त, त्यो प्राथमिकता मात्रै चेन्ज हुने काम चाहिँ गोल सक्सेसनले हुन्छ अथवा गर्छ। अब फर्म्स अफ गोल सक्सेसन भनेको चाहिँ के हो त, कसरी चाहिँ यो गोल सक्सेसन हुन्छ त भन्दाखेरि एउटा भनेको चाहिँ वर्तमान लक्ष्यमा नयाँ लक्ष्य थप गरियो भने पनि त्यो गोल सक्सेसनको एउटा फर्म भयो, स्वरूप भयो क्या हो। Add a new goal to the existing goal. Existing गोलमा चाहिँ भनेको मतलब अहिले वर्तमान जुन चलिरहेको छ त्यो चलिरहेको गोलमा एउटा कुनै नयाँ गोल थप्यो र फेरि हामीले सङ्गठनात्मक लक्ष्य हासिल गर्न चाह्यौँ भने त्यो फर्म्स अफ गोल सक्सेसन भयो। अर्को भनेको चाहिँ वर्तमान लक्ष्यलाई नयाँ लक्ष्यले विस्थापन गर्ने। वर्तमान लक्ष्यलाई चाहिँ जस्तो वर्तमान लक्ष्य भनेको चाहिँ अब हासिल गरिसकेको हुन सक्यो होइन, त्यो हासिल गरिसकेको लक्ष्यलाई अब नयाँ लक्ष्यले विस्थापन गरेर पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि गोल सक्सेसन गर्न सक्छौँ। अर्को भनेको चाहिँ विद्यमान लक्ष्यको क्षेत्र विस्तार गर्ने, जुन अहिले एक्जिस्टिङ गोल छ त्यसलाई चाहिँ विभिन्न सेक्टरबाट त्यसको स्कोपहरू बढाउने काम गरिन्छ भने पनि that is goal succession. अब यो चाहिँ कस्तो कस्तो केसमा गरिन्छ त गोल सक्सेसन भन्दाखेरि एउटा भनेको चाहिँ तपाईँको एचिभमेन्टको कुरा। यो एचिभमेन्ट चाहिँ के को एचिभमेन्ट हो त भन्दा अर्गनाइजेसनल गोलको चाहिँ जुन एचिभमेन्ट हुन्छ अथवा सङ्गठनात्मक लक्ष्य प्राप्ति भयो भने हामीले गोल सक्सेसन गर्ने रहेछौँ। अर्को भनेको चाहिँ not achievement अथवा नो एचिभमेन्ट, यो भनेको प्राप्ति भएन भने पनि हामीले के गर्नुपर्छ त भन्दा गोल सक्सेसन गर्नुपर्ने हुन्छ, नयाँ ल्याएर चेन्जेस गर्नुपर्ने हुन्छ। अर्को भनेको वातावरणमा आएको परिवर्तनले पनि हामीलाई के गर्न सक्छ त भन्दाखेरि गोल सक्सेसनको चाहिँ अवस्था ल्याइदिन सक्छ। वातावरणमा आएको परिवर्तन अनुसार हामीले व्यवसाय सञ्चालन गर्नुपर्ने भयो भने केही परिमार्जन गरेर होस् अथवा त्यो एक्जिस्टिङलाई चाहिँ नयाँले रिप्लेस गरेर होस्, यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि गोल सक्सेसन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ अर्गनाइजेसनलको प्रायोरिटी, जुन सङ्गठनले चाहिँ आफ्नो प्रायोरिटी नै प्राथमिकता नै परिवर्तन गर्यो भने पनि हाम्रो के हुन्छ त भन्दाखेरि गोल सक्सेसन चाहिँ आउने गर्छ अथवा गोल सक्सेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भनेको चाहिँ हाम्रो गोल डिस्प्लेसमेन्ट छ। अब गोल डिस्प्लेसमेन्टको पनि कुरा हामी हेर्छौँ। What is goal displacement त भन्दाखेरि चाहिँ सङ्गठनको विद्यमान लक्ष्यलाई नयाँ लक्ष्यले पुरै प्रतिस्थापन गर्ने नै के हो त भन्दाखेरि लक्ष्य विस्थापन हो। यसले चाहिँ पुरै चेन्जेस नै ल्याउँछ, जुन भइरहेको छ त्यसलाई कम्प्लिट छोडेर अथवा त्यागेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नयाँ लक्ष्य ल्याउँछौँ अथवा हामीले नयाँ लक्ष्यलाई चाहिँ एक्सेप्ट गर्छौँ भने चाहिँ त्यो के हो त गोल डिस्प्लेसमेन्ट हो। कुरा बुझ्नुहोस् है, गोल सक्सेसन भनेको चाहिँ त्यही भइरहेको लक्ष्यलाई नयाँ लक्ष्यले थप गर्ने अथवा त्यो लक्ष्य हासिल भइसकेपछि त्यस्तै खालको उद्देश्य प्राप्त गर्नको लागि अर्को लक्ष्य ल्याउने अथवा भइरहेको लक्ष्यको चाहिँ क्षेत्र विस्तार गर्ने काम चाहिँ गोल सक्सेसन हो भने यो चाहिँ विद्यमान लक्ष्यलाई नयाँ लक्ष्यले पुरै रिप्लेस गर्ने, प्रतिस्थापनै गर्ने काम चाहिँ लक्ष्य विस्थापन हो। लक्ष्य विस्थापनले चाहिँ सङ्गठनको लक्ष्यमा परिवर्तन ल्याउँछ। माथिकोले चाहिँ प्राथमिकतामा परिवर्तन ल्याउँथ्यो होइन, तर यसले चाहिँ पुरै लक्ष्यमै परिवर्तन ल्याउँछ। वातावरणमा आएको परिवर्तन, यो वातावरणमा आएको परिवर्तनले पनि हामीले लक्ष्य विस्थापन गर्नुपर्ने हुन्छ होइन। अर्को अस्पष्ट र पुरा गर्न नसकिने लक्ष्यको कारण, जुन त्यो नन एचिभमेन्ट अथवा नन एचिभेबल गोलहरू, अर्गनाइजेसनल गोलहरू हामीले सेटअप गरेका हुन्छौँ, त्यस्ता खालका गोलहरू पनि हामीले पुरा गर्न सकेनौँ भने चाहिँ यसलाई कम्प्लिटली हामीले चेन्ज गरेर चाहिँ नयाँ अब जुन प्रयोजनको लागि त्यो काम गरिरहेको थियो अथवा जुन प्रयोजनको लागि हामीले त्यो इस्टाब्लिस गरेका हौँ त्यसलाई चाहिँ फरक तरिकाले अब हामीले रन गर्नुपर्ने हुन्छ। जस्तो उदाहरण हेरौँ न, होटल चलाइरहेको एक कोठामा अथवा खाजाघर चलाइरहेको एक कोठामा चाहिँ प्रतिस्पर्धाको कारण घाटा हुन गई। यो भनेको के हो त? वातावरणमा आएको परिवर्तनले हो नि त प्रतिस्पर्धा हुने हो। प्रतिस्पर्धाको कारणले घाटा हुन गई, कोठा भाडामा दिनु चाहिँ लक्ष्य विस्थापनको उदाहरण हो। अब पहिला चाहिँ त्यहाँनिर के थियो त? एकदम खाजाघर चलिरहेको थियो, मस्त चलिरहेको थियो। अब के भयो त? उसले चाहिँ सुरुमा त्यो प्रोपर प्लानिङ नगरिकन उसले खाजाघर चाहिँ चलाइरहेको रहेछ। अथवा वातावरणमा एकदम ड्रास्टिक चेन्ज आयो हो, एकदम प्राइसहरू हाई हाई भयो, उसले किन्ने ठाउँमा जुन सप्लायरले उसलाई सामानहरू दिन छोड्यो भने त अब उसले त ल्याउने च्यानल पनि हट्यो।
अब अर्कोतिरबाट ल्याउँदाखेरि उसलाई महँगो पर्न सक्यो र प्रतिस्पर्धामा ऊ टिक्न सकेन। अरूले अब सस्तो सस्तो दिन्छन्, खाजाहरू 40मै दिन्छन्, उसलाई चाहिँ कस्टै आफ्नो 40भन्दा बेसी लागेको हुनसक्छ होइन। त्यो भयो भने त उसले अब कि त छोड्नै पर्यो हो। त्यो छोड्नु चाहिँ कम्प्लिट छोडेपछि अनि नयाँ त्यसलाई अब मोडिफाई गर्ने काम गर्यो। जस्तो होटल चलाइरहेको त्यो कोठालाई चाहिँ अब उसले त्यो होटलका ती सामानहरू, ती जुन बस्ने कुराहरू हुन्छन् होइन, ती सबै हटाएर चाहिँ अब उसले त्यहाँनिर चाहिँ बेड राखेर अब चाहिँ यो रुम स्टुडेन्टहरूको लागि अथवा कोही फ्यामिली हाउस होल्ड प्रोपर्टिजको लागि अथवा हाउस होल्डको पर्पोजको लागि चाहिँ उसले के गर्न सक्यो त भन्दाखेरि कोठा भाडामा दिन सक्यो। त्यो चाहिँ के हो त भन्दा लक्ष्य विस्थापन हो। अब किन चाहिँ यो लक्ष्य विस्थापन गरिन्छ त भन्दाखेरि अघि नै माथि डेफिनेसनमा पनि आइसक्यो केही कुराहरू त। अब मेनली भनेको चाहिँ जस्तो नन एचिभेबल गोल, हासिल गर्न नसकिने लक्ष्य भयो भने, अर्को भनेको चाहिँ इम्प्लोइको कन्फिडेन्स एटिट्युडकोले पनि हुन्छ ल। जस्तो कर्मचारीको मन आत्मविश्वास र मनोवृत्ति, यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हामी सक्दैनौँ होला भनेर उनीहरूलाई नै कन्फ्लिक्ट भयो भने, उनीहरूको नि आत्मविश्वास छैन भने, उनीहरूले एक्सेप्ट गरेनन् भने त्यो पनि हुनसक्छ। अर्को भनेको चाहिँ के भनेको छ यहाँनिर, Bureaucratic difficulties in and strict rule, कर्मचारी तन्त्रका व्यवधान र कडा कठिनाइहरू भए, कठिन नियमहरू भए, नियम कानुन भयो भने पनि त्यो लक्ष्यहरू हासिल गर्न गाह्रो हुन्छ। अलिअलि हामीले फ्रिडम पनि दिनुपर्ने हुन्छ हाम्रो इम्प्लोइहरूलाई हो। फ्रिडमै दिएन, तैँले यो गर जसरी गर्नै पर्छ भनौँ भने उनीहरूले भनेअनुसारले काम भएन भने त टाइममा के हुँदैन त भन्दाखेरि गोल एचिभ हुँदैन। त्यो भएपछि फेरि सङ्गठनले बाध्य भएर के गर्नुपर्छ, गोल डिस्प्लेसमेन्ट गर्नुपर्छ, अर्को फर्ममा चाहिँ आफ्नो सङ्गठनलाई लैजानुपर्छ। यो कारण पनि हुनसक्छ। अर्को भनेको incompetency to achieve the goal, लक्ष्य हासिल गर्न नै असमर्थ भयो। अब टप लेभल म्यानेजमेन्टले नै, कर्मचारीहरूले नै यो त सकिँदैन, यस्तो खालको गोल त हाम्रो लागि एकदम ठुलो गोल हो, हामीले त्यो त सक्दै सक्दैनौँ होइन, वातावरण पनि यसरी चेन्ज आइरहेछ भनेर यस्तो खालको कुरा भयो भने पनि त्यो असमर्थता जनाए, टप लेभल म्यानेजमेन्टले पनि जनायो, इम्प्लोइले पनि जनाए भने त अब त्यो पक्कै पनि त्यो हासिल हुन सक्दैन, त्यसलाई फेरि केही न केहीले रिप्लेस गर्नै पर्ने हुन्छ, डिस्प्लेसमेन्ट, गोल डिस्प्लेसमेन्टको अवस्था आउँछ। अर्को भनेको चाहिँ formation of two sets and vague goal भन्दैछ, अस्पष्ट तथा दोहोरो लक्ष्य। अब लक्ष्य चाहिँ यो हो भन्ने कुरै एक्ज्याक्ट थाहा छैन हो, ए गर्दै जाउँ न जे होला यस्तो टाइपले गरियो, अथवा दोहोरो लक्ष्य भयो हो, दुईवटा लक्ष्य भयो भने कुन पहिला गर्ने कुन दोस्रो गर्ने, अथवा कुनलाई चाहिँ छोड्ने कुनलाई त्याग्ने, सँगसँगै लैजाने पो हो कि, यसरी यो जुन अस्पष्ट लक्ष्यहरू हुन्छन्, दोहोरो लक्ष्यहरू हुन्छन् भने यसले पनि लक्ष्य प्राप्तिमा चाहिँ कठिनाइ ल्याउँछ र हामीले लक्ष्यलाई चाहिँ विस्थापन गर्नुपर्ने हुन्छ। यो एकदम महत्त्वपूर्ण छ है, यो क्वेसन योपालिको लागि चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन चाहिँ goal succession and goal formulation हो। र अर्को महत्त्वपूर्ण भनेको चाहिँ what is organisation goal, सङ्गठनात्मक लक्ष्य भनेको के हो। सङ्गठनात्मक लक्ष्य भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गठनले निर्धारित समयमा होइन आफ्ना कर्मचारीहरूलाई काममा लगाई अथवा उत्प्रेरित गरी सङ्गठनको लक्ष्य हासिल गर्ने जुन योजना छ अथवा जुन लक्ष्य छ त्यो लक्ष्य नै के हो भन्दा सङ्गठनात्मक लक्ष्य हो। यसरी तपाईँले त्यहाँनिर what is organisational गोललाई पढ्ने र features of effective organisation goal, एउटा प्रभावकारी सङ्गठनात्मक लक्ष्यका लागि चाहिँ के कस्ता विशेषताहरू हुन्छन् भन्दाखेरि तपाईँको यो स्मार्टेस्ट भन्ने फर्मुला छ। एस भनेको स्पेसिफिक हुनु पर्यो हो, स्पेसिफिक हुनु पर्यो। अर्को भनेको चाहिँ निर्दिष्ट उद्देश्य हुनु पर्यो क्या, सङ्गठनको लक्ष्य चाहिँ एकदम निर्दिष्ट हुनु पर्यो। त्यसले चाहिँ हामी के गर्न सक्ने हुनु पर्यो त भन्दाखेरि एकदम क्लियर कन्साइज हुनु पर्यो भन्न खोजेको। अनि मेजरेबल, हामीले चाहिँ यो लक्ष्य यति समयमा मापन गर्न सक्छौँ, यति ल्याएर अथवा यति स्कोर गर्ने हाम्रो जुन प्लान छ भनेर जुन मेजरेबल छ भने त्यो लक्ष्यहरू हामीले सजिलैसँग हासिल गर्न सक्छौँ। अर्को हासिल गर्न सकिने नै हुनु पर्यो, जस्तो एचिभेबल हुनु पर्यो, त्यो सक्दै नसक्ने त्यो ठुल्ठुलो कुरा गर्ने होइन। जस्तो मानिलिउँ पहिलो सालमा चाहिँ हामीले फर्स्ट इयरमा चाहिँ 200 केजी उत्पादन गरेका थियौँ अरे केही प्रोडक्ट, अब हामी एकैचोटि 1000 केजी उत्पादन गर्ने अर्को वर्ष भनेर लियौँ भने त्यो एचिभेबल नहुने भयो क्या, त्यो इम्पोसिबल जस्तो हुन्छ। इम्पोसिबल जस्तो भयो भने त्यो हाम्रो लक्ष्य प्राप्ति नै हुँदैन भने इम्पोसिबल बनाउने, जस्तो 200 छ भने अब हामीले 250 350सम्म चाहिँ हामी जान सक्छौँ भनेर त्यो चाहिँ तपाईँको मेजरेबलको कुरा पनि आइहाल्यो। 350सम्म जाने भनेको त मेजर गर्न पनि सक्यो र एचिभेबल पनि भयो क्या। त्यो अगाडिको पास्ट इयरको हेर्दाखेरि 200 छ, अब 100सम्म त जान सकिन्छ नि त अभियसली, त्यही कारणले गर्दाखेरि एचिभेबल पनि हुनुपर्छ, यो फिचर्स हो है। अर्को रियलिस्टिक हुनु पऱ्यो क्या, रियलिस्टिक भनेको सबैले पत्याउन सक्ने हुनु पऱ्यो, वास्तविक हुनु पऱ्यो। अब जस्तो त्यस्तो खालको लक्ष्य नहोस् जसले चाहिँ जस्तो अब इम्प्लोइहरूले चाहिँ हामी त यो गर्न सक्दैनौँ नि भन्ने खालको उनीहरूले त्यो एक्सेप्ट गर्न नसक्ने खालको छ भने त त्यो के भयो त रियलिस्टिक भएन।
अनि कसैले पत्याउँदै पत्याउँदैन त्यस्तो खालको लक्ष्य भने त त्यो रियलिस्टिक भएन। पत्याउने खालको, सकिने खालको, सबैबाट एक्सेप्टेबल हुनु पर्यो, यो पनि भयो। अर्को भनेको टाइम बाउन्ड। टाइम बाउन्ड भनेको चाहिँ एउटा निश्चित समयभित्र जुन हामीले निर्धारण गरेका हुन्छौँ, यति समयभित्र चाहिँ हामी यो गोल कम्प्लिट गर्छौँ भनेर एउटा निश्चित टाइम बाउन्ड पनि हुनु पर्यो, टाइम फ्रेम हुनु पर्यो र त्यो टाइममा चाहिँ हामीले सङ्गठनात्मक लक्ष्य चाहिँ हासिल गर्न पनि सक्ने हुनुपर्छ। यो पनि इफेक्टिभ अर्गनाइजेसनल गोलको फिचर हो। अर्को इभ्यालुएसन गर्न पनि सकिने हुनुपर्छ। हामीले यति गरेको थियौँ, अब यति गर्ने हो भनेर जुन इभ्यालुएसनको कुरा हुन्छ, इभ्यालुएसनको कुरा पनि हुने भयो। अनि त्यस पछाडि यो सपोर्ट भनेको चाहिँ के हो त भन्दाखेरि सबैले सपोर्ट गर्ने खालको हुनु पर्यो लक्ष्यहरू होइन। यता इम्प्लोइले पनि, टप लेभल म्यानेजमेन्टले पनि, अनि स्टेक होल्डरहरूले पनि सपोर्ट गर्ने खालको हुनु पर्यो र सपोर्टिभ गोलहरू पनि अरू एड भयो भने त्यसले पनि हाम्रो मेन अर्गनाइजेसनल गोललाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि सपोर्ट गर्न सक्छ। अनि ट्रस्ट भनेको चाहिँ इम्प्लोइको बिचमा, इम्प्लोइ र म्यानेजरहरूका बिचमा, अनि त्यस पछाडि स्टेक होल्डरका बिचमा, सबैको बिचमा चाहिँ ट्रस्ट हुनु पऱ्यो। ट्रस्ट भएपछि पनि हाम्रो अर्गनाइजेसनल गोल चाहिँ के हुन्छ, इफेक्टिभ हुन्छ। सबैतिरबाट सबै पक्षमा ट्रस्ट छ, हामी गर्न सक्छौँ अनि हामी आफ्नो आफ्नो साइडबाट चाहिँ एकदम बेस्ट गर्ने हो, कसैले काहीँ केही कामहरू चाहिँ बिगार्दैन अथवा कन्जुस्याइँ गर्दैन काम गर्न भनेर सबैप्रति ट्रस्ट छ भने विश्वासको वातावरणले पनि धेरै कामहरू के हुन्छन् त सक्सेस हुन्छन्। र इफेक्टिभ अर्गनाइजेसनका गोलहरू भनेका चाहिँ यही स्मार्टेस्ट, SMARTEST, smartest हुन्छ ल। अब अर्को चाहिँ सङ्गठनमा परिवर्तनशील परिप्रेक्ष्य भनेर चेन्जिङ पर्सपेक्टिभ इन अर्गनाइजेसन भनेर भनेको छ। यो चेन्जिङ पर्सपेक्टिभ इन अर्गनाइजेसन भनेको चाहिँ सङ्गठनको वातावरण परिवर्तनशील छ, समयअनुसार परिवर्तन भइरहन्छ, यही कुराहरू लेख्ने हो क्या। अब के के कुराले चाहिँ परिवर्तन हुन्छ त सङ्गठनात्मक वातावरण भन्दाखेरि प्रविधिमा भएको विकासले गर्दाखेरि, जस्तो अहिले हामी नर्मल्ली अहिले लेटेस्ट वेमा वर्तमान परिप्रेक्ष्यमा हेर्छौँ भने चाहिँ एआईको प्रविधिको प्रयोग एकदम धेरै छ। एआईले गर्दाखेरि धेरै कामहरू सजिलो भएका छन् अनि धेरै च्यालेन्जेसहरू पनि आएका छन्। अब रिस्कका कुराहरू पनि छन्, यो प्रविधिको विकासले हो। अनि सामाजिक अपेक्षामा परिवर्तन, अब पहिलाको समाजले र अहिलेको समाजले सोच्ने, हेर्ने, बुझ्ने तरिका नै फरक भइसकेको छ हो। अनि राजनीतिक क्रियाकलाप, अब देशमा राजनीतिक अवस्था कस्तो छ होइन, अब जस्तो अटोक्रेटिक टाइपको छ कि लिडरसिप कस्तो छन्, यो सबै कुराहरूले यो राजनीतिक क्रियाकलापले पनि धेरै इम्प्याक्ट पार्छ है सङ्गठनमा। अनि त्यस पछाडि अब यसका यी करका कुराहरू भए, नीति नियमका कुराहरू भए, ऐन कानुनका कुराहरू भए, यी सबै कुरा परे। अनि अर्थव्यवस्थामा आएको परिवर्तन, जस्तो अर्थव्यवस्थामा मन्दी छ कि होइन, अनि इन्फ्लेसनको कुरा छ कि, यो कुराहरूले पनि चेन्जेस गर्छ अथवा परिवर्तन गर्छ। यो सङ्गठनको परिवर्तनशील परिप्रेक्ष्य भनेको चाहिँ यिनै कुरा हुन्। अनि त्यस पछाडि यस्ता कारणले गर्दाखेरि चाहिँ सङ्गठनको परिवर्तनले सङ्गठनमा चाहिँ परिवर्तनको सामना गर्नुपर्ने हुन्छ। अब जस्तो नयाँ नयाँ टेक्नोलोजी आयो भने सङ्गठनलाई प्रतिस्पर्धा गर्न गाह्रो हुन सक्ला, त्यही अनुसारको के गर्नु पर्यो त, नीति नियम बनाउनु पर्यो, त्यही अनुसारका इक्विपमेन्टहरू हाल्नु पर्यो, त्यही अनुसारका दक्ष कर्मचारीहरूको भित्र्याउनु पर्यो व्यवसायमा। त्यही भएर यस्ता खालका च्यालेन्जेसहरू हुन्छन्। अनि वातावरणमा आएको परिवर्तनले, अब राजनीतिक परिवर्तनले जस्ता ट्याक्सका कुराहरू भए अनि सब्सिडीका कुराहरू भए, राम्रो भयो, ट्याक्सहरू पनि थोरै लाग्यो, सब्सिडी पनि पर्याप्त पायो भने त्यही अनुसारको हुने भयो। अब ट्याक्स पनि हाई हाई छ अनि सब्सिडी पनि त्यति पाउँदैन भने त अब त्यो भयो होइन, हामीले त्यही अनुसारको बनाउनु पऱ्यो नि त रणनीतिहरू नै। अनि यस्तै कुराहरूले गर्दाखेरि चाहिँ वर्तमान व्यवस्थालाई परिमार्जन गर्नुपर्ने पनि हुनसक्छ हो। परिमार्जन गरेर यो अहिलेको टाइम अनुसार हामीले चल्ने गरेको बनाउनु पर्ने हुन्छ र त्यो अहिलेको टाइम अनुसार चल्दै गर्दाखेरि विभिन्न अवसरहरू पनि हुन्छन्, चुनौतीहरू पनि हुन्छन्। अब अवसरलाई पछ्याउने, नयाँ नयाँ प्रविधि ल्याउने, नयाँ मान्छे भित्र्याउने होइन, राम्रो काम गराउने, अनि उनीहरूलाई भने जस्तो स्यालेरी दिने, सेटिस्फाई गराउने, उनीहरूले सेटिस्फाई भएपछि काम पनि राम्रो गर्छन् अभियसली। अनि त्यो भएपछि हाम्रो के भयो त, प्रोडक्टिभिटी पनि इन्क्रिज भयो, हाम्रो ब्रान्ड पनि बढेर जाने भयो, ब्रान्ड भ्यालु। अनि यस्तो गरेर चाहिँ यी विभिन्न अवसरहरू प्राप्त हुन्छन्, ती अवसरहरूलाई हामीले मार्केट पनि क्याप्चर गर्न सक्छौँ। ह्युज मात्रामा प्रोडक्सन गरेर कस्ट पनि कम्ती गऱ्यौँ अनि त्यस पछाडि एकदम क्वालिटी प्रोडक्ट गऱ्यौँ भने त हामीलाई विश्वास गर्छन्, ट्रस्ट गर्छन्, हाम्रो ट्रस्ट पनि इन्क्रिज हुने। यस्ता खालका अवसरहरूलाई पछ्याउने र चुनौतीहरूको पनि सामना गर्नु चाहिँ आजका सङ्गठनको आवश्यकता भएको छ। अब अर्गनाइजेसनका जुन यो चेन्जिङ पर्सपेक्टिभहरू चाहिँ के के छन् भन्ने हो भने चाहिँ यहाँनिर छन् 10वटा जति छन्, यिनीहरूलाई हेर्ने। जस्तो चेन्जिङ स्ट्रक्चर, अब सङ्गठनको परिवर्तन, यो संरचनामा परिवर्तन भएको कुराहरू भए होइन। अर्को कस्टमर्स कल्चर्स एन्ड भ्यालुजहरू, कल्चरहरू अहिले संस्कृतिहरू पनि चेन्जेस भएको कुराहरू छन्। जस्तो पहिलाको हामीले कुन तरिकाले गर्थ्यौँ र अहिले हामी आएर चाहिँ अहिले चाहिँ हामी कुन तरिकाले गर्छौँ, यो कुराहरू भए। अर्को इम्प्लोइ पार्टिसिपेसन एन्ड टिमवर्कको कुराहरू, अब कर्मचारीको सहभागिता कतिको छ होइन। अनि त्यस पछाडि टिमवर्क, समूहको कार्यभावना कस्तो छ, लर्निङ सिस्टमका कुराहरू भए। वर्कफोर्स डाइभर्सिटी भनेको चाहिँ विभिन्न परिवेशका मान्छेहरू, जस्तो विभिन्न फरक फरक लिङ्ग, जाति, भाषा, धर्मका मानिसहरू होइन। अनि त्यस पछाडि यस्ता खालका मानिसहरूलाई पनि एकै ठाउँमा ल्याएर गर्न सक्ने क्षमताका कुराहरू भए।
यी चाहिँ परिवर्तनशील परिप्रेक्ष्यहरू चाहिँ यिनै हुन् क्या। जस्तो अर्को नेसनल बाउन्ड्रिजहरूका कुराहरू भए, अहिले त अब एकदम के भन्छ त भन्दा इन्टरनेसनल हुन्छ क्या, ट्रान्जेक्सनहरू गर्दाखेरि सबै कुराहरू चाहिँ इन्टरनेसनल्ली हुन्छन्। अनि त्यो भएको कारणले यो पनि चेन्जिङ पर्सपेक्टिभमा पऱ्यो। अर्को भनेको चाहिँ एड्रेस टु कस्टमर्स माइन्डसेट। अब कस्टमर्स अथवा कन्ज्युमरको माइन्डसेटलाई पनि एड्रेस गर्न सक्ने खालका हुनु पऱ्यो। जस्तो कि अब अहिलेको प्रोडक्ट, अहिले हामीले उत्पादन गरिरहेको प्रोडक्ट भोलि त्यो के हुनसक्छ त भन्दा फेसनबाट बाहिर जान सक्छ। कन्ज्युमरको रुचि के छ, इन्ट्रेस्ट के छ, त्यो अनुसारको प्रोडक्टहरू बनाउनु, त्यो अनुसारको सर्भिस उनीहरूलाई दिनु, यो पनि के हो त भन्दाखेरि चेन्जिङ पर्सपेक्टिभमा पऱ्यो। अर्को यहाँनिर भनेको पनि छ अर्को प्रोडक्ट डिजाइन, क्वालिटी र सर्भिसका कुराहरू भए। अब हामीले राम्रो सर्भिस दियौँ, एकदम क्वालिटीको प्रोडक्टहरू बेच्छौँ भने अभियसली त्यहाँनिर के हुन्छ त भन्दाखेरि मान्छेको इन्गेजमेन्ट बढी हुन्छ। त्यस्तै खालको कुराहरू भयो। अनि टेक्नोलोजिकल चेन्जेसहरू, प्रविधिमा आएको परिवर्तनका कुराहरू, विकासका कुराहरू, नलेज इन्टेन्सिटीका कुराहरू, यी चाहिँ तपाईँको के हुन्छन् भन्दा चेन्जिङ पर्सपेक्टिभ इन अर्गनाइजेसनमा तपाईँले यिनीहरूलाई लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ सरसर्ती तपाईँले एकचोटि हेर्ने अनि लेख्ने। अर्को भनेको गोल फर्मुलेसनको कुरा छ। गोल फर्मुलेसनको कुरामा पनि यहाँनिर हेर्न सक्नुहुन्छ। What is goal formulation भन्नु भने चाहिँ सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि सङ्गठनले भविष्यमा आफ्ना स्रोत साधनहरू हो, सङ्गठनले भविष्यमा आफ्ना स्रोत साधनहरू कसरी परिचालन गर्नुपर्छ र कस्तो साङ्गठनिक प्रयासद्वारा चाहिँ सङ्गठनको उद्देश्य हासिल गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित भई सङ्गठनले वर्तमान समयमा चाल्ने कदमलाई नै लक्ष्य निर्धारण भनिन्छ। What is goal formulation त भनौँ भने चाहिँ अब सङ्गठनले चाहिँ आफ्नो उद्देश्य के हो, सङ्गठनको मेन गोल चाहिँ के हो, त्यो गोललाई चाहिँ एचिभ गर्नको लागि भविष्यमा आफ्ना जुन रिसोर्सेसहरू छन्, जस्तो ह्युमन रिसोर्सेस भयो, त्यस पछाडि अर्को भनेको के रिसोर्सेस हुन्छ त भन्दाखेरि फिजिकल रिसोर्सेस हुन्छन्, भौतिक स्रोत साधन, कच्चा पदार्थका कुराहरू भए, र अर्को भनेको इकोनोमिक सोर्सेस पनि हुन्छ, आर्थिकका कुराहरू भयो भने पुँजी होइन, पुँजीसँग रिलेटेड कुराहरू। इकोनोमिक भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि सञ्चालन गर्नका लागि जे जति कस्टहरू लाग्छन् यी फाइनेन्सतिर।